पाकेको काँचो चाहिँ खाँदैन।
काँचो चाहिँ अलिक मन गर्दैन खानु, पाकेको मात्रै।
ए
बाख्रा उ त्यसको एक भाँडा र अलिक दिएको बिहान बाख्रालाई, उयसको तेरो अगाडिको।
यसको यसमा एक भाँडा अलिकति खायो अरे बाख्राले।
अनि पो बाख्रा पनि अघाउँछ। अनि कुखुरा चारोहरू खोरखोरमै लगाइराखेर दिएर हिँडेको।
म चाहिँ अघि अनि भोक लागेर आपालाई सोधेको त मम्मी आएकै छैन भन्छ।
अनि मैले चाहिँ के दिनु भोक लाग्दाखेरि?
चाउचाउ।
अनि त्यही थियो त, खानु नि झिकेर।
छैन त, म त बिस्कुट मात्रै खाएँ।
कहाँको बिस्कुट खाइस्?
डडममा।
सिद्धिएला बाउको बिस्कुट।
डडममा थियो अनि त्यही खाएँ एउटा। अनि बासी भात भुटेर खाएँ। सुतेर उठेको कस्तो भोक लागेर। हाम्रो बाउ त यहाँ बसेर सुन्तला केलाउँदै खाइरह। आज रातभरि खोक्ने होला नि। अनि स्याउ त कुहिसक्यो होला त नि, त्यो दराज माथि छ त, बाउले नभेटेर नखाएको कि नदेखेर?
हो नि त, बाउलाई ल्याइदिएको म हेर्दिनँ पनि छुँदिनँ पनि।
हँ? अनि त्यो दराज माथि छ।
साँचेको होला नि, साँच्दा साँच्दै कहिले कुहिजान्छ अनि।
कुही जान्छ, खाइहाल्दैन।
अनि अरू थोक खाँदा ठिक हुन्छ र नि।
कसले ल्याइदिनु भएको, के केले?
मैले ल्याइदिएको अस्ति।
अनि किन बिर्सी गएको कि बिर्सेको खानु?
अनि ती राखिदिएको सुन्तलासँग एकै ठाउँ।
सुन्तला मात्रै केलाएर खाएर।
अनि सुन्तला भेट्दा तँ चाहिँ भेट्दैन त अनि।
अनि
ती झिक्दै खान्छ र ती राखिदिएको।
जिन्दगी रमाइलो छ तिम्रो काखमा धेरै जस्तो। अब आज चाहिँ अनि के के काइला जानुभएको? अनि हिजै गएको भनेको होइन मम्मी?
हिजो उसको सासू ससुराले जानु दिएन नि
म त हिजै पो जानुभएको होला भने।
सीताको।
माथि गएको थियो सरसम्धिनी चाहिँ। अनि किन अनि तपाईँ चाहिँ बिहान आइगएको? अनि म त मामालाई पुऱ्याएर पो आउनुभयो।
अनि यहाँ हाँसिराखेको होला भनेर उधै जाउँ भन्दै थियो सम्धीले त।
ए
तेरो के के काइला पनि बस्नु भयो भने भ्याउँदैन गर्नु, यहाँ भ्याएकै छैन, घाँसमा ताना लगाइदिएको थिएँ भन्छ दाजु चाहिँ। अनि के काम गर्यौ त भन्दा काम त फेरि छैन।
दाजु, मम्मी त घरबाट हिँड्नु भएन, यहाँ घरको मान्छेहरूको हात खुट्टा भाँचिजान्छ, त्यही भएर नहिँड्नु भनेको,
नहिँड्ने बसेको बसेको गर्नु,
नडुल्नु भनेको।
गरेको गरेकै गर्नु होइन।
गरेको गरेको होइन नि, अनि त्यो राँगा थन्को मन्को गरेर डुल्नु नि, किन बित्थामा पाल्नु,
अनि थन्को मनको त गरेको त अनि अघाउने पारेको के गरेको त, त्यसै छोडेको हो?
बित्थामा पालेर।
अघाउने पारेपछि त्यसै छोडेको हो?
अस्ति अनि माथि बस्दा फेरि
कहाँ माथि?
माथि सीताकोमा
त्यो बेला पनि गएको दिन अघाउने पारेर गएको।
अनि भोलिपल्ट त राँगा त निकालेन भने खोले पनि दिएन, केही पनि दिएन।
आएर उ त्यहाँ मैले निकालिनँ होला, थलो हिलो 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 थलो पनि सोरिनँ होला। आज चाहिँ छैन सोरेको, हिजो सोरेको थलो।
थलो कसले सोर्नु भने दाजुलाई सोर्नु लाउनु न, भाउजूलाई सोर्नु लाउनु, दिपेनलाई सोर्नु लाउनु।
यो नगर सोरिदिन्छ।
दिपेनले नि सोरिहाल्छ नि, इच्छाले सोर्छ
अराए पछि पैसा चाहिन्छ।
त्यसलाई। अँ कसरी पैसा चाहिएको त्यसलाई त मभन्दा धेरै पैसा चाहिन्छ।
कहाँबाट ल्याएर पैसा दिनु?
मम्मी, साइलीलाई के पठाइदिने?
कुन साइलीलाई हौ?
हाम्रो साइलीलाई।
के पठाइदिनु?
अब म जाँदैछु नि त।
कहिले जान्छस्?
25 गते।
ए, अनि पैसा चाहिँ कहाँ छ त भाडा?
छ नि मसँग।
अँ।
म कम्ता धनी छु, हेर्दा पो यस्तो त।
ए, अनि त 10 रुपियाँ माग्छस्।
10 रुपियाँ चाहिँ कहिले? अस्ति के एक दिन 10 रुपियाँ मागेको, 10 रुपियाँ माग्छस् भन्छ। छ्या। त्यहाँ
के लगिदिनु मन छ त्यही लगिदिन।
10 हो। सुँगुरको मासु 3 केजी बोक्नुपर्ने छ। उतै पकाउनु।
3 केजी त 1500 गइगयो।
हँ?
1500।
3 केजीको?
अँ। कोसँग जाने?
म मात्रै।
नगरौँ होला गाइली त्यसो।
जाने, अब आउँदिनँ म त, गएर उतै बस्ने।
बस्छस् उतै।
अनि 3-4 वर्षमा आउने।
अँ।
अब म उतै बस्ने।
खानाको जिन्दगी लिन्थेँ होला।
अब रात पनि पर्यो गाइजहरू, अब म चाहिँ घरतिर गएँ। आज हाम्रो घरमा भात तरकारी पकाएको छैन। म अब भात पकाउनुमा लाग्छु। भात पकाएर तरकारी नै छैन हाम्रो घरमा, तरकारी खोज्नु जानुपर्ने हुन्छ।